जति जति लोकतान्त्रिक र नयाँ युगमा प्रवेश गरिरहेका छौँ, विशेष गरी हामी अझ अल्छी, निराश र दिग्भ्रमित रहेका छौँ। यो निकै नै दुःख लाग्दोपूर्ण अवस्था, दुःखपूर्ण अवस्था। प्रजातन्त्रको शब्द उच्चारण निकै नै हुने गरेको छ यो विशेष गरी अहिलेको समयमा चाहिँ, विशेष गरी लोकतान्त्रिक जब यो चाहिँ मोड आयो देशमा चाहिँ त्यसपछि र हामीहरू प्रायः सचेत युवालाई थाहा छ प्रजातन्त्रको अर्थ राम्रो जीवन अथवा बेटर लाइफ भन्ने गरिन्छ। यति थाहा हुँदाहुँदै पनि हामीहरू चाहिँ आफैले मेहनत गरेर जीवनस्तरको उकास्ने त कता हो कता हामीहरू कसैको मुख ताकेर चाहिँ बसिरहेका छौँ ताकि हाम्रो जीवनस्तर त्यसरी उकासियोस्। हामी त्यसतर्फ चाहिँ अभ्यस्त भइरहेका छौँ। एउटा निकै नै दुःखपूर्ण अवस्था के छ भने विशेष गरी गाउँघरतिर चाहिँ अहिले हेर्ने हो भने गाउँघर रितिसकेको छ, मर्दा लास बोकेर लाने युवासम्मको अभाव छ देशमा। विशेष गरी गाउँघरमा चाहिँ प्रायः युवा देश छाडिसके, पढेका नपढेका र धेरै पढेकालाई आफ्नो गच्छेअनुसार देश छाडिसके। एउटा विडम्बनापूर्ण अवस्था के सिर्जना भयो भने पहिला चाहिँ गरिबहरू देश छाड्ने गर्थे, अहिले चाहिँ धनीहरू देश छाड्ने गरेका छन् र एनआरएन गरेका छन्। यो अवस्थामा चाहिँ युवावर्गको भूमिका निकै नै सशक्त र निकै नै महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विचार हो। र देश यस्तो विषम परिस्थितिमा गुज्रिरहेको बेलामा चाहिँ बाटो देखाउने काम, नेतृत्व लिने मानिसहरूको छँदैछ, त्यसमाथि विशेष गरी शिक्षित र सचेत युवा जमातले चाहिँ अझ बढी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ मेरो भनाइ र मान्यता हो। र मैले भनिहालेँ युवा वर्गहरूलाई चाहिँ कसरी बाटो देखाउने, यो काममा चाहिँ म के भन्छु भने विशेष गरी चाहिँ हाम्रो देशमा चाहिँ यो सब समस्या आएको छ मेरो अनुभवमा चाहिँ रोजगारको अभावले गर्दा हो जस्तो लाग्छ। र यसको लागि चाहिँ हामीहरूले चाहिँ विशेष गरी युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ उत्प्रेरित गर्नुपर्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ नयाँ नयाँ विचारहरूको चाहिँ एउटा चाहिँ उद्गम स्थल बनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ उत्साहित गर्ने अथवा उहाँहरूलाई चाहिँ उकास्ने अथवा चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ प्रेरणा दिने काम गर्नुपर्ने हुन्छ। र यस सन्दर्भमा चाहिँ म के जोड्न चाहन्छु भने विशेष गरी जुन लामो समयदेखि हाम्रै गाउँघर अथवा चाहिँ सहर बजार कुना काप्चामा चाहिँ विभिन्न व्यावसायिक क्षेत्रमा चाहिँ लामो समय व्यतीत गरिरहनुभएका व्यक्तिहरूको अनुभवलाई चाहिँ एकै ठाउँमा सङ्कलन गरेर लिपिबद्ध रूपमा चाहिँ भावी पुस्तालाई चाहिँ प्रस्तुत गर्न सकियो भने सायद उनीहरू चाहिँ अझ बढी के भन्छ चाहिँ त्यसलाई चाहिँ अझ बढी सचेत, अझ बढी चाहिँ सशक्त भएर चाहिँ अगाडि आएर चाहिँ देश विकासमा चाहिँ ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मेरो मान्यता। यसै सन्दर्भमा चाहिँ म के उदाहरण पेस गर्न चाहन्छु भने एल गोर, सायद हामी सबैलाई थाहा छ, यहाँहरू सबैलाई थाहा छ होला त्यस विषयमा चाहिँ एउटा निकै नै अमेरिकाका सशक्त राजनीतिज्ञ र सन् 1992देखि सन् 2000सम्म चाहिँ अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको कार्यकालमा चाहिँ उपराष्ट्रपति बन्न सफल र विशेष गरी यो ग्लोबल वार्मिङको विषयमा चाहिँ निकै नै सशक्त रूपमा आवाज उठाउन सफल व्यक्तित्वको रूपमा अहिले लिइन्छ उहाँलाई चाहिँ। उहाँले चाहिँ सन् 2010मा एउटा कार्यक्रममा यो भन्नुभएको थियो कि युवाहरूको भूमिका के त देशमा, देश विकास अथवा देशलाई चाहिँ विषम परिस्थितिबाट चाहिँ उठाउनको लागि के त, निकै नै चाखलाग्दो उहाँले चाहिँ उदाहरण दिनुभयो। सन् उन्नाइस सय उहाँबाट भनेको थिए सन् 1960को दशकमा जब चाहिँ अमेरिकाका निकै नै चर्चित राष्ट्रपति त्यो बेलाका चाहिँ सायद यहाँलाई पनि अनुमान लगाइसक्नुभयो को हुनु होला भनेर चाहिँ उहाँ हुनुहुन्छ जोन एफ केनेडी, जो विशेष गरी चाहिँ निकै नै क्यारिस्मेटिक लिडरको रूपमा पनि चिनिनुहुन्छ उहाँ चाहिँ। र उहाँले छोटो कार्यकालमा निकै नै ठुलो छाप पार्न सफल हुनुभएको थियो अमेरिकी राजनीतिक इतिहासमा। र उहाँले चाहिँ एउटा निकै नै महत्त्वाकांक्षी योजना अगाडि ल्याउनु भयो। उहाँले चाहिँ भन्नुभयो एक दिन उहाँले चाहिँ के योजना अगाडि ल्याउनु भयो भने अबको 10 वर्षभित्र चाहिँ हामीहरूले चन्द्रमामा चाहिँ मानव सहितको एउटा यान पठाइन्छ भनेर जब एउटा योजना अगाडि आयो त्यसपछि निकै नै कोलाहलपूर्ण अवस्था सिर्जना भयो अमेरिकी राजनीतिक इतिहासमा। त्यहाँ शङ्कास्पद रूपमा चाहिँ प्रश्न पनि खडा गरियो र भन्ने गरियो यो निकै नै बेवकुफीपूर्ण प्रस्ताव, तपाईँलाई अहिले सुन्दा हाँसो लाग्न सक्छ, निकै नै हास्यास्पद प्रश्न पनि भयो त्यतिखेर। तर त्यतिखेरको समयमा चाहिँ उहाँ विशेष गरी अमेरिकी राजनीतिज्ञ अरू अरू अमेरिकी राजनीतिज्ञहरूबाट चाहिँ यो निकै नै बेवकुफीपूर्ण प्रस्ताव असम्भव र हुनै नसक्ने भनेर चाहिँ टिका टिप्पणी पनि गरियो। तर उहाँले चाहिँ छोटो मिठो जवाब के दिनुभयो भने हामीहरू यो सजिलो छ भनेर गर्न लागेका होइनौँ, हामीहरू यो अप्ठ्यारो छ र असम्भव छ भनेर गर्न लागेका हौँ भनेर उहाँले चाहिँ जवाब दिनुभयो। र उहाँको कार्य योजना थियो 10 वर्षभित्र चाहिँ मानवलाई चाहिँ चन्द्रमामा पठाउने, तर त्यो काम सफल भयो 8 वर्ष 2 महिना। यो निकै नै एउटा चाहिँ पाठ हाम्रो राजनीतिकहरूको लागि पनि। तर त्योभन्दा चाहिँ ठुलो पाठ हामी युवाहरूको लागि चाहिँ अझ अगाडि के छ भने जब 8 वर्ष 2 महिनापछि चाहिँ निल आर्मस्ट्रङ र बज अल्ड्रिनले जब चाहिँ चन्द्रमामा चाहिँ पाइला टेक्न सफल भए त्यस बेला निकै नै हर्षोल्लासपूर्णका साथ चाहिँ नासाको हेड प्रमुख कार्यालय ह्युस्टन टेक्सासमा चाहिँ यो हर्षोल्लासपूर्ण साथ त्यो क्षणलाई मनाइयो। र त्यतिखेर चाहिँ त्यहाँको सिस्टम इन्जिनियर अनुपातमा उमेर थियो केवल 26 वर्ष। र ती सिस्टम इन्जिनियरहरू जब चाहिँ आफ्नो राष्ट्रपतिबाट चाहिँ अगाडि ल्याइएको जो चुनौती सुनिरहेका थिए त्यतिखेर मात्र केवल थियो उनीहरू 18 वर्ष। र भनेको मतलब के हो भने ती 18 वर्षका युवाहरूले चाहिँ एउटा सोच, एउटा साहस र सङ्कल्पका साथ अगाडि बढे, आफ्नो ज्ञानको बाटोमा चाहिँ अगाडि बढे र त्यो दिन जुन असम्भव ठानिएको दिन थियो 8 वर्ष 2 महिना अगाडिको दिनलाई चाहिँ सम्भव तुल्याउन सफल भए। त्यो किसिमको भूमिका चाहिँ एउटा युवाले चाहिँ देश विकासमा खेल्छ जस्तो लाग्छ। र तपाईँलाई लाग्न सक्छ, तपाईँलाई हाँसो उठ्न सक्छ, हाम्रो देशमा चाहिँ चन्द्रमा पठाउने कुरा त भएकै छैन। यो चाहिँ मैले किन यो उदाहरण पेस गरेँ त? यो भनेको तात्पर्य चाहिँ के हो भने विशेष गरी हाम्रो जस्तो देश चाहिँ विशेष गरी विषम परिस्थितिबाट गुज्रिरहेको बेलामा चाहिँ हामीहरू देशलाई अगाडि उठाउने काम चाहिँ गर्नुपर्ने हुन्छ र हामीसँग त्यो क्षमता छ। जसरी ती 1960का दशकको युवा, अमेरिकी युवाहरू जसरी देशमा चाहिँ एउटा नयाँ आयाम थप्ने काम गरे, त्यसरी हामीहरूले पनि हाम्रो देशमा आफ्नै किसिमको नयाँ आयाम थप्ने काम गर्नुपर्ने हुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने हरेक मानिसको चाहना अथवा प्राथमिकता चाहिँ आर्थिक विकास र उन्नति हुनुपर्छ। विकास भनेको चाहिँ अवसर र संरचना हो र विकास अन्तिममा चाहिँ विकास छोटकरीमा भन्न विकास भनेको चाहिँ अवसर र संरचना हो भने उन्नति भनेको चाहिँ ती अवसर र संरचनाको चाहिँ सदुपयोग गर्न सक्ने गरी चेतना र क्षमताको अभिवृद्धि हुने हो। जब समाजमा अवसर बन्छ तब प्रतिस्पर्धा गर्ने ज्ञानबाट चाहिँ सहयोग लिने वातावरण बन्छ र यो भएको खण्डमा चाहिँ जब यो बाटोमा चाहिँ राष्ट्र अगाडि बढ्छ त्यसपछि राज्यको सबलीकरणको प्रक्रिया आरम्भ हुन्छ। र म यो भन्दै आजको लागि चाहिँ यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि समय फुर्सद मिलेसम्म चाहिँ म फेरि आउने प्रयास गर्छु। धेरै धेरै धन्यवाद। जय नेपाल, सबैको भलो होस्, देशको विकास।